यस्तो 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 गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गरेर पनि तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। जब तपाईँहरूको पार्टनरको चाहिँ यो भाग चाहिँ सिधा अगाडि देखिन्छ नि, त्यसो गर्नुभयो भने तपाईँहरूको लिङ्ग सानै भए पनि चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ उनीहरूको योनिभित्र सबै इन आउट हुन पाउँछ, भित्रै जान पाउँछ। अनि बाहिरको केटाहरूले यस्तो गरेर अनि त्यसपछि एउटा खुट्टो यस्तो गरेर अर्को खुट्टो यस्तो गरेर यौन सम्पर्क चाहिँ गर्छन्। अनि यौन सम्पर्क त्यसरी गर्दाखेरि बाहिरको केटाहरूको यौन सम्पर्क केटीहरूलाई मनपर्छ। अनि केटीहरू चाहिँ भोलिपल्टबाट चाहिँ बुढो छोडेर त्यतातिर सल्किन सुरु गर्छ। यदि तपाईँहरूले पनि आफ्नो पार्टनरलाई डग स्टाइलले चाहिँ यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कहिल्यै पनि आफ्नो पार्टनरहरूलाई चाहिँ यस्तो सिधा तरिकाले यतिको तरिकाले राखेर चाहिँ पछाडिबाट चाहिँ यौन सम्पर्क चाहिँ नगर्नु होला है त। यस्तो बनाउनुहुन्छ होइन, अनि यस्तो बनाएपछि चाहिँ पछाडिबाट यौन सम्पर्क चाहिँ नगर्नु होला। किन भन्दा यदि तपाईँहरूले डग स्टाइलले नै गर्नु छ भनेदेखि चाहिँ आफ्नो पार्टनरलाई चाहिँ यस्तो अगाडि चाहिँ केही टेबलहरू छ भनेदेखि ठिकै छ होइन, यसैमा चाहिँ अलि यस्तो गरेर पछाडिबाट चाहिँ यो आफ्नो जुन आफ्नो पार्टनरको जुन यो पछाडिको भाग हुन्छ, यो योनिको भागलाई चाहिँ अलिकति माथि ठाडो बनाउनु होला है त। यदि होइन तपाईँहरूले चाहिँ राम्रो तरिकाले अब बिस्तारहरूमा राखेर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यस्तो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू। यस्तो तरिकाले चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है त। किनकि तपाईँहरूको पार्टनरको चाहिँ यो टाउको भाग चाहिँ तल गयो भनेर पछाडिको भाग चाहिँ माथि उठ्यो भनेदेखि चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ योनिमा चाहिँ सजिलै तरिकाले छिर्छ। र यदि तपाईँहरूले चाहिँ यस्तो डग स्टाइलले गर्दाखेरि होइन, डग स्टाइलले गर्दाखेरि चाहिँ यतिको गरेर तपाईँहरूले चाहिँ पछाडिको यो भाग ठहराएर यौन सम्पर्क राख्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ सानो भए पनि चाहिँ तपाईँहरूको पार्टनरलाई चाहिँ सजिलै तरिकाले चाहिँ यौन सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ र सजिलै तरिकाले आनन्द पनि दिन सक्नुहुन्छ साथीहरू है त। धेरैजनाले भन्नुहुन्छ मेरो पार्टनरले चाहिँ म चाहिँ माथिबाट गर्दाखेरि मलाई राम्रो तरिकाले चाहिँ ऊ हुँदैन, यौन सम्पर्क चाहिँ गर्दैन मेरो पार्टनरले होइन भनेर भन्नुहुन्छ। आफ्नो पार्टनरलाई चाहिँ माथि गरेर राखेर यौन सम्पर्क गर्यो भनेदेखि चाहिँ एकदमै राम्रो है त। किन भन्दा उनीहरूको जुन त्यो योनिको बाहिरपट्टिको भाग हुन्छ त्यो चाहिँ तपाईँहरूको लिङ्गमा चाहिँ घोटिन्छ क्या भनेको बुझ्नुहोस् न। कति भन्ने हो मैले तपाईँहरूलाई, श्रीमान श्रीमती घरभित्र भनेको खुलेर यौन सम्पर्क राख्ने हो, त्यो लुकी छिपी राखेर यौन सम्पर्क गर्ने होइन। लाइट बन्द गर्ने त्यस्तो गर्ने होइन, लाइट खोल्ने अनि आनन्द तरिकाले कपडा खोल्ने अनि राम्रो तरिकाले चाहिँ घरि यस्तो तरिकाले डगी हुन्छ होइन। अब यस्तो तरिकाले डगी मात्रै नगर्ने हो भनेदेखि चाहिँ त्यस्तो मन पराउँदैन आफ्नो पार्टनरले भनेदेखि चाहिँ अब यस्तो कुर्चीहरू हुन्छ अथवा तपाईँहरूको खाटहरू केहरू हुन्छ होइन, यस्तो तरिकाले पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ होइन। यस्तो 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 गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गरेर पनि तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। जब तपाईँहरूको पार्टनरको चाहिँ यो भाग चाहिँ सिधा अगाडि देखिन्छ नि, त्यसो गर्नुभयो भने तपाईँहरूको लिङ्ग सानै भए पनि चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ उनीहरूको योनिभित्र सबै इन आउट हुन पाउँछ, भित्रै जान पाउँछ र उनीहरूलाई चाहिँ यौन सन्तुष्टि चाहिँ एकदमै धेरै मिल्छ है त साथीहरू। यो के भिडियो बनाएको होला यस्तो उस्तो भनेर भन्ने होइन क्या, के सिकाएको छ, कुन चाहिँ नलेजको भिडियो बनाएको छ भन्ने चाहिँ सिकाउनु बुझ्नुपर्छ होइन। स्कुलमा गएर पढ्ने मात्रै नलेज होइन नि त हो। यो पनि त कतिजनाले चाहिँ यौन सम्पर्क गर्न नजानेर श्रीमतीलाई चाहिँ माथिबाट मात्रै नर्मल तरिकाले गर्दाखेरि श्रीमतीलाई यौन सन्तुष्टि मिल्दैन, बाहिरका केटाहरूसँग जान्छन् अनि बाहिरको केटाहरूले यस्तो गरेर अनि त्यसपछि एउटा खुट्टो यस्तो गरेर अर्को खुट्टो यस्तो गरेर यौन सम्पर्क चाहिँ गर्छन्। अनि यौन सम्पर्क त्यसरी गर्दाखेरि बाहिरको केटाहरूको यौन सम्पर्क केटीहरूलाई मनपर्छ अनि केटीहरू चाहिँ भोलिपल्टबाट चाहिँ बुढो छोडेर त्यतातिर सल्किन सुरु गर्छ। त्योभन्दा बरु तपाईँहरूले यस्तो गर्नु, यस्तो तरिकाले तपाईँहरूको चाहिँ यो हिपमा चाहिँ दम छ भने नि, यो हिपको दम जति छ त्यो निकालेर चाहिँ उनीहरूलाई चाहिँ यस्तो गरेर यौन सम्पर्क गर्नु होला। यदि यस्तो पनि गर्दाखेरि चाहिँ उनीहरूलाई किन उनीहरूलाई चाहिँ यौन सम्पर्क सन्तुष्टि मिल्दैन भने तपाईँहरूले जति धेरै पोजिसन चेन्ज गर्दै यौन सम्पर्क गर्दै गर्नुहुन्छ नि, घरि डगी गर्नु, घरि चाहिँ अब खुट्टाहरू उचालेर हुन्छ होइन, यस्तो गरेर हुन्छ, खुट्टाहरू उचालेर हुन्छ, घरि चाहिँ यस्तो गरेर हुन्छ होइन। अब घरि चाहिँ भनौँ न यो दुइटै खुट्टा अब कस्तो काँधमा हाल्छ नि, त्यस्तो माथि हाल्छ नि त, त्यस्तो तरिकाले गर्नुहोस्। घरि चाहिँ तपाईँ माथि चढ्नुहोस्, घरि चाहिँ उनीहरूलाई चाहिँ तपाईँहरू चाहिँ यस्तै कुर्सीमै बस्न सक्नुहुन्छ, यस्तै कुर्सीमा बसेर आफ्नो पार्टनरलाई यहाँ राख्न सक्नुहुन्छ अनि माथिबाट चाहिँ तपाईँहरूले चाहिँ यस्तो तरिकाले चाहिँ यौन सम्पर्क गराउन सक्नुहुन्छ। जति धेरै पोजिसन चाहिँ तपाईँहरूले चेन्ज गराउँदै यौन सम्पर्क गर्दै गर्नुहुन्छ, तपाईँहरूको यौन सम्पर्क गर्ने टाइम पनि लम्बिन्छ र तपाईँहरूको पार्टनरलाई पनि तपाईँहरूले एकदमै खुसी बनाउन सक्नुहुन्छ। र यदि अहिलेको जमानामा चाहिँ तपाईँहरूको चाहिँ मुखले आफ्नो पार्टनरको योनिलाई चाहिँ खान चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो बिस्तारामा आफ्नो पार्टनरलाई चाहिँ राखेर आफू चाहिँ माथिबाट त्यो योनिको घर पनि राम्रो तरिकाले नखुल्ने तरिकाले त्यस्तो तरिकाले होइन क्या। आफ्नो पार्टनरलाई चाहिँ खाट छ नि, खाट हुन्छ नि, बेडको यस्तो डिलमा राख्ने होइन, अनि उनीहरूको खुट्टा चाहिँ माथि छडाउने, उनीहरूको खुट्टालाई माथि समातेर चाहिँ बल्ल यस्तो तरिकाले यताबाट हेर्दाखेरि चाहिँ उनीहरूको यौनी चाहिँ फक्क हुन्छ क्या, पुरा आँ गरिसकेको हुन्छ होइन, उनीहरूको यौनीको घर पुरै खुलिसकेको हुन्छ। त्यस पछाडि बल्ल तपाईँहरूले चाहिँ यताबाट चाहिँ तपाईँहरूले यसरी हातले खेलाइदिनु सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ यस्तो तरिकाले चाहिँ यदि तपाईँहरूको फिङ्गरमा हातको औँलामा नङ छैन भने हातले पनि इन आउट गर्न सक्नुहुन्छ। यो लिङ्ग मात्रै छिराएर चाहिँ यौन सन्तुष्टि हुँदैन क्या। अनि तपाईँहरूले खुट्टालाई यस्तो गरेर यताबाट चाहिँ तपाईँहरूले चाहिँ मुखले चाहिँ आफ्नो पार्टनरको चाहिँ यौनलाई खेलाउन सक्नुहुन्छ, यौनलाई खान सक्नुहुन्छ। र साथीहरू सबैभन्दा मेन कुरा चाहिँ यो भिडियोमा म तपाईँहरूलाई सिकाउन लागेको चाहिँ आफ्नो पार्टनरलाई चाहिँ जति धेरै पोजिसन चेन्ज गरेर यौन सम्पर्क गर्नुहुन्छ तपाईँहरूको पार्टनर चाहिँ त्यति नै धेरै चाहिँ तपाईँहरूसँग सन्तुष्टि हुन्छ क्या, खुल्छ क्या उनले मनको कुरा। यदि तपाईँहरू चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ यौन सम्पर्क गर्दा लाइट जलाएर खुल्ला रूपमा चाहिँ होइन, जति धेरै पोजिसनमा जति धेरै खुलेर यौन सम्पर्क गर्नुहुन्छ नि, तपाईँहरूको श्रीमतीले पनि तपाईँहरूको श्रीमतीको मनभित्र लुकेर बसेको कुरा पनि त्यति धेरै तपाईँहरूलाई विश्वास गरेर मेरो जिन्दगी जे भने पनि तपाईँ नै हो भनेर चाहिँ मन खोलेर कुरा गर्छ क्या, कहिले नि मनमा कुराहरू लुकाउँदैन। अनि त्यस्तो गरेपछि चाहिँ घरबार पक्का हुन्छ। यो अहिलेको जमानामा चाहिँ घरबार पक्का गराउनको लागि चाहिँ एकदमै धेरै चाहिँ ट्यालेन्ट हुनुपर्छ है त साथीहरू। त्यो कमाएर खाना दिँदैमा अनि बेलुका पाखा माथिबाट गएर कुचु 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 पारेर कानाको त्यो कानाको झिके झिँ गरेर यौनीको घर खोल्दैमा त्यस्तो गरेर घरबार हुन धेरै गाह्रो हुन्छ। तपाईँहरूलाई थाहा छ, छोरा मान्छेहरू विदेशतिर गएर 2-3 वर्षसम्म नआइदिने भनेदेखि चाहिँ एक वर्षमा बुढीले चाहिँ बुढोको आडा सुतेको चाहिँ बुढो आडा सुत्दा कस्तो हुन्छ भनेर त्यो फिलिङै बिर्सिन्छ। अनि 2 वर्षमा चाहिँ बुढै बिर्सिन्छ, अनि 3 वर्षसम्म अर्कोसँग जान्छ हुन्छ नि त। त्यही भएर कमसेकम तपाईँहरू विदेशतिर जानुहुन्छ, 2-3 वर्ष बसेर आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ एक झल्को त तपाईँहरूले दिनु पर्यो नि त, कस्तो तरिकाले मेरो बुढोले सन्तुष्टि दिन्छ भनेर। जुन तपाईँहरूले चाहिँ आफ्नो श्रीमतीलाई सन्तुष्टि चाहिँ दिनुहुन्छ नि, त्यो सन्तुष्टि अरू कुनै केटाहरूले दिन नसकोस् के, त्यस्तो तरिकाले खुलेर यौन सम्पर्क गर्नुहोस् आफ्नो श्रीमतीहरूसँग। बल्ल घरबार राम्रो हुन्छ। तपाईँहरू राम्रो भयो भनेदेखि चाहिँ घरबार त्यसै राम्रो हुन्छ। तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ सबैभन्दा चाहिने भनेको चाहिँ यौनिकमा चाहिँ लिङ्ग राम्रो तरिकाले उनीहरूको यौन सन्तुष्टि मेटाउने, अनि अर्को कुरो खाना लाउन, अनि अर्को कुरो चाहिँ तपाईँहरूले कुरा बुझिदिनु पर्यो नारीहरूको। त्यति तिनवटा कुरा गर्नुभयो भने तपाईँहरूले जिन्दगीमा चाहिँ तपाईँ मात्रै होइन, राजै आए पनि आइमाईले चाहिँ उनीहरूको साथमा त के मनमा त क्या आँखाले पनि फुटे आँखाले पनि हेर्दिन्न क्या। यदि राम्रो घरबार बनाउनु छ भने यो मान्छेले के सिकाएको होला, यस्तो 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 गरेर के सिकाएको होला भनेर चाहिँ नभन्नुहोस्। तपाईँहरूको यो पछाडि दम छ भने नि पार्टनरलाई यस्तो गरेर यताबाट जाम जाम यौन सम्पर्क गर्नुपर्छ, बुझ्नुभयो? बल्ल तपाईँहरूको घरबार राम्रो हुन्छ। यो भिडियो चाहिँ कतिजनालाई मन पर्यो, मैले गरेको कुराहरू को कोलाई मनपर्छ, राम्रो भएदेखि चाहिँ यो भिडियोलाई सेयर गरेर कमेन्ट गर्नुहोला र हाम्रो युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ फलो गरेर हामीसँग जोडिन नबिर्सिनु होला है त। अब अहिलेको जमानामा चाहिँ अब मान्छेहरूले चाहिँ अब स्कुलमा मास्टरले केरामा चाहिँ त्यो कन्डम कसरी लगाउने भनेर सिकाउँछ क्या, अनि त्यो चाहिँ राम्रो हुने, त्यो पढ्ने विद्यार्थीहरूलाई सिकाउने, 16-17 वर्षको मान्छेहरूलाई सिकाउने राम्रो हुने, सबैजनाले हेर्ने मन पराउने। मैले चाहिँ यस्तो तरिकाले यौन सम्पर्क गर्नुपर्छ भनेर सिकाएको कुरा चाहिँ मन नपर्ने त कुरो हुँदैन नि त। को कोलाई मन पर्यो यो मेरो कुरा होइन, ल सेयर गरेर एउटा कमेन्ट गरिहाल्नुहोस् त। ल ल अहिलेको लागि चाहिँ अब बाई होइन, यसो गर्दा गर्दै यसो गर्दा गर्दै अब यो खुट्टाहरू लास्टै दुखिसकेको छ, म पनि एकछिन रेस्ट गर्छु। ओके, हस् त, नमस्कार, बाई बाई।